सबैलाई जय मसीह। म आज तपाईहरूले धेरै पटक पढ्नु भएको बाइबलको खण्डबाट पढ्नेछु। तपाईहरूले धेरै पटक पढ्नु भएको छ, नयाँ होइन। यहाँ लेखिएको छ लुकाको 17:11 निको पारिएका 10 कुष्ठरोगीहरू। येशू जेरुसलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठ रोगीसँग उहाँको भेट भयो। टाढै उभिए र तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो वचनबाट मैले आज तपाईहरूलाई केही बाँड्न गइराखेको छु, मेरो समझ अनुसार, पवित्र आत्माले अगुवाई गर्नुभए अनुसार। येशू प्रभु चाहिँ पहिला नै पनि लुकाको 9 अध्यायमा हामीले देखिन्छ। लुकाको 9:52 देखिको 54 सम्म पढ्दाखेरि पहिल्यै पनि जेरुसलेम जाँदै हुनुहुन्थ्यो, तर त्यहाँ स्वागत भएको थिएन। स्वागत नभएपछि उहाँ दुखी हुनुभएको थियो। त्यसै कारणले फेरि अर्को पटक प्रभु येशू ख्रीष्ट जेरुसलेम जाँदै हुनुहुन्थ्यो, तर त्यतिखेर चाहिँ सामरियाको किनारा भएर जाँदै हुनुहुन्थ्यो। उहाँभित्र चाहिँ दुःख थियो, किनभने ती मानिसहरूले उहाँलाई स्वागत गरेका थिएनन्। तरै पनि प्रभु कृपा निदान भएर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि 10 जना कुष्ठरोगीहरू त्यहाँ उहाँको अगाडि उभिएर, येशू गुरु, हामीमाथि दया गर्नुहोस्। पुरानो नियममा चाहिँ त्यो छालाको बिमारी भएको व्यक्तिहरू, चर्म रोग अथवा कुष्ठरोगी व्यक्तिहरू सहरभन्दा बाहिर बस्नु पर्थ्यो। उनीहरूले समाजमा छुनु हुँदैन थियो र कोही उनीहरूको नजिक भएर गयो भने ती व्यक्ति, चर्मरोग लागेका व्यक्तिहरूले अशुद्ध आत्मा, अशुद्ध आत्मा भनेर चाहिँ कराउनु पर्थ्यो। त्यसको मतलब चाहिँ हामी नजिक नआउनुहोस् है भनेर उहाँहरूले पहिल्यै वार्निङ लेटर दिनु पर्थ्यो। त्यो सर्वरोग भएको थियो। त्यसै कारणले गर्दाखेरि त्यहाँ त्यतिखेर प्रभु जाँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ ती चर्मरोग लागेका, कुष्ठरोग लागेका व्यक्तिहरूले अशुद्ध आत्मा, अशुद्ध आत्मा भनेर कराएनन्, तर येशू प्रभु हामीमाथि दया गर्नुहोस्, किनभने त्यहाँ येशू प्रभुलाई अशुद्ध आत्मामाथि विजयी हुने शक्ति दिएको थियो। येशू प्रभु चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा भएको थियो, सुनिसकेका थिए र उहाँहरूले चाहिँ अशुद्ध आत्मा भनेर कराउनु पर्ने जरुरतै थिएन। जब पवित्र परमेश्वर हाम्रो नजिक आउनुहुन्छ भने अशुद्ध आत्माहरू, अशुद्ध रोगहरू, कुनै पनि बिमार उहाँमाथि विजय हुन्छ भन्ने कुरो चाहिँ थाहा भएको थियो ती 10जना कुष्ठरोगीहरूलाई। त कुष्ठरोगीहरू त्यहाँ थिए, तर त्यहाँ एउटा सामरी थियो। ती सामरीहरू चाहिँ मूर्तिपूजकहरू थिए। ती सामरीहरू चाहिँ यहुदीहरूको नजरबाट चाहिँ विदेशी जस्तै थिए। अनि त्यहाँ यहुदीहरू र सामरी ती 10जना कुष्ठरोगीहरू चाहिँ एकै ठाउँमा बस्दथे। घटलाग्दो कुरो चाहिँ हामी जब धन सम्पत्ति हुन्छ हामीमा यहुदी अनि हामीमा उच्च र निच्चको स्वभावहरू आउँछ। केही वर्ष पहिला नेपालमा भुइँचालो जाँदाखेरि करोडपतिहरू एकै सेकेन्डमा रोडपति भएर पालमानी बसेका थिए। मृत्युले करोडपति र उच्च र निच्च भन्दैन, अनि रोगले उच्च र निच्च पनि भन्दैन। अब जब रोग लाग्छ कुनै पनि समुदाय, जब रोग लाग्छ कुनै पनि धन सम्पत्तिले थाम्न सक्दैन। त्यसै कारण ती दसैँजना नौजना यहुदी पवित्र कहलाइएका व्यक्तिहरू अनि एउटा सामरीहरू सँगै बस्दथे। अनि ती दसैँजनाको दशा चाहिँ एउटै थियो, अब हामी मर्छौँ, किनभने उनीहरूमा भएका अङ्गहरू कुष्ठरोगले गर्दाखेरि कति त झरिसकेकै थिए होला। तर यो पनि थाहा थियो कि ती मानिसहरूलाई प्रभु आउनुभयो भने हामीलाई चङ्गाइदिनुहुन्छ। कुनै पनि समुदाय, कुनै पनि उच्च निच्चको एउटै स्वर्ग हुन्छ, एउटै रोग हुन्छ, एउटै मृत्यु हो र एउटै चिहान हो। त्यसै कारण हामीले कहिले पनि घमण्ड गर्न मिल्दैन। घमण्ड चाहिँ जब हामीमा सम्पत्ति र उच्च निच्चको शिक्षाको कुराहरू हुन्छ अनि घमण्ड गर्छौँ। हेर्नुहोस् त त्यहाँ, तपाईँले हेर्नुहोस् न त्यहाँ ती यहुदी 9जना, सामरी 1जना। तर घटलाग्दो कुरो चाहिँ परमेश्वरले भन्नुभयो दसैँजनालाई, उनीहरूले पुकारा गरे, येशू गुरु हामीलाई चङ्गाइदिनुहोस् न, हामीलाई निको पारिदिनुहोस् न। अनि प्रभुले भन्नुभयो, जाऊ गएर तिमीहरूको पुजारीहरूलाई देखाओ न। पुजारीहरू चाहिँ अभिषेकित जनहरू, मन्दिरमा सेवकाई गर्ने व्यक्तिहरू र ती सबै घाउ खटिरा र ती सबै रोग बिमारको छानबिन उहाँहरूले नै गर्नु पर्थ्यो पहिला पुरानो नियममा। उनीहरू पवित्र थिए, सन्तहरू थिए। येशू प्रभुले निको भए भन्नु भएन, जाऊ गएर देखाऊ। जाँदा जाँदै बाटोमा उनीहरू चाहिँ निको भए। अचानक निको भएको देखेपछि 9जना लगातार जाँदै रहे। अनि एकजना सामरी फर्केर चाहिँ प्रभुको नजिक आएर दौडँदै आएर, प्रभु त जाँदै हुनुहुन्थ्यो, जहाँ उहाँ जानु पर्ने थियो जेरुसलेमतिर जाँदै नै हुनुहुन्थ्यो। तर एकजना सामरी आएर उहाँको पाउमा चाहिँ घोप्टो परेर दण्डवत गर्यो। दण्डवत गर्नु भनेको चाहिँ मेरो परमेश्वर, मेरो प्रभु, मेरो मालिक र मेरो सृष्टिकर्ता भनेर उनी दुखित भएर रुँदै कराउँदै आएर परमेश्वरको नजिक आयो। अनि प्रभुले भन्नुभयो, 10जना निको भएका होइनन् र 9जना कहाँ गए? तर प्रभुलाई यो पनि थाहा रहेछ कि ती दसैँजना फर्केर आउँछन् भन्ने कुरा उहाँले भित्र चाहिँ मनस्थितिमा चाहिँ इन्तजार गर्नुभएको रहेछ। पक्कै पनि फर्केर आएर मलाई धन्यवाद दिन्छन्, किनभने दसैँजनालाई मैले निको बनाएको छु। तर दुःखलाग्दो कुरो एउटा सामरी मात्रै आयो, एउटा सामरी मूर्ति पूजक मात्रै आयो। पुस्तौँदेखिको मूर्ति पूजा गरेको व्यक्ति आएर घोप्टो पर्यो अनि प्रभुलाई महिमा दियो। परमेश्वरले त सारा संसारलाई चङ्गाइदिनुहुन्छ। यसको रहस्यमय चाहिँ हामीले कहिलेकाहीँ कसरी बुझ्छौँ भनेदेखि हामी पास्टर गुरुबाहरूलाई, हामी धर्म गुरुहरूलाई, हामी शिक्षकहरूलाई कति मानिसले चाहिँ धन्यवाद दिँदैनन्। आफ्नैहरूले, विशेष गरेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलमा जन्नु भएको थियो। ती 9जना कुष्ठरोगीहरू यहुदीहरू थिए। प्रभुको भित्र हृदयमा चाहिँ यहुदी मानिसले मलाई आएर धन्यवाद दिन्छन्
सबैजना अनलाइनमा।
भन्ने कुरा चाहिँ उहाँले भित्र मनस्थितिमा तयारी हुँदै जानुभएको थियो, तर आएनन्। दुःख लाग्दो कुरो आफ्नैले चाहिँ प्रहार गर्यो प्रभुलाई। कति दुःख लाग्यो होला प्रभुलाई। ती 9जना कहाँ गए त नि? तिनीहरू त मेरा मानिस थिए नि त, मैले निको बनाएको मेरो मानिसहरू हुन् नि। कति प्रभु दुखित हुनुभयो। पहिला पनि उहाँलाई स्वागत भएन, फेरि पनि उहाँलाई निको बनाइदिएर पनि स्वागत भएन, धन्यवाद भएन। तपाईँ हामीहरू पास्टर गुरुबाहरू पनि कहिलेकाहीँ हामीले सेवकाई गर्दै जाँदाखेरि कति मानिसहरूले धन्यवाद दिँदैनन्। प्रभुलाई पनि धन्यवाद दिनुभएको थिएन। तर धन्यवाद दिन चाहिँ हामीले सिक्नु पर्यो है। अब हामीलाई असल गर्ने व्यक्तिहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। नेपालमा चाहिँ पास्टर गुरुबाहरूलाई, ठुला ठुला व्यक्तिहरूलाई धन्यवाद दिनु मिल्दैन अरे, नेपाली कल्चरमा यो छैन अरे। होइन होइन, नेपाली कल्चर र यहुदी कल्चरमा फरक छ। परमेश्वरलाई हामीले धन्यवाद दिनु मिल्छ भने हामी पास्टर गुरुबा गुरु आमाहरूलाई पनि धन्यवाद दिने मिल्छ। उहाँहरूले मेहनत गर्नुभएको छ। कहिलेकाहीँ हामीहरू सारा संसारलाई बचाउन लागि परेका छौँ, तर कहिलेकाहीँ हाम्रा धर्मगुरुहरूलाई कस्तो छ अवस्था भनेर सोध्न आँट पुग्दैन। कहिलेकाहीँ हामी धर्मगुरुहरूलाई पनि कोही आइदिएर धन्यवाद दिए हुन्थ्यो नि, कोही आइदिएर हामीलाई चाहिँ एक टपरो ल्याइदिए हुन्थ्यो नि भन्ने हामीमा पनि आशा हुन्छ। कहिलेकाहीँ हामीहरू पास्टर गुरुबाहरूलाई पनि कसैले फोन गर्छन्, फोन गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि हामीले सबै कुरा ठिकै छ भन्नुपर्ने बाध्यता पनि हुन्छ। धेरै व्यक्तिहरूलाई थाहा हुँदैन पास्टरको जीवन कस्तो छ, धेरै व्यक्तिलाई थाहा हुँदैन पास्टरी कसरी जिउँदैछ भन्ने कुरो। तर हामीले पास्टर गुरुबाहरूलाई, गुरुआमाहरूलाई र आफ्नो धर्मजन गुरुहरूलाई र आफ्ना ठुला बडाहरूलाई पनि धन्यवाद चाहिँदो रहेछ। केयर गर्नु पर्दो रहेछ, वास्ता गर्नु पर्दो रहेछ। प्रभु दुखी हुनुभएको थियो, उहाँको मन कटकी खाएको थियो। यहुदीहरूले आएर धन्यवाद दिएनन्। तपाईँको अवस्था कस्तो छ? तपाईँलाई असल भलो चिताउने व्यक्तिहरूलाई तपाईँले धन्यवाद दिनुभएको छ कि दिनुभएको छैन? तपाईँलाई चाहिँ उस्काउने व्यक्तिहरू, तपाईँलाई इन्करेज गर्ने व्यक्तिहरू, तपाईँको लगातार प्रार्थना गर्ने व्यक्तिहरू, आफन्तहरू जो पहिलादेखिकै भलो चिताइराखेका छन्, तपाईँले उनीहरूलाई धन्यवाद दिनुभयो कि दिनुभएको छैन? विचार गर्नुहोस् है। धन्यवाद चाहिँ दिनै पर्छ, उच्च सम्मान र आदर चाहिँ दिनै पर्छ। सायद तपाईँको एक टपरो पनि उहाँहरूलाई चाहिन्छ होला, दुना मात्रै दिने होइन। हामी नेपालमा धेरै प्रकारले संसारलाई बचाउँछौँ, मण्डलीभन्दा बाहिरकोलाई बचाउने प्रयास गर्दैछौँ। अहिले यो जुन सङ्क्रमण समयमा यी 10 जना व्यक्तिहरू पनि क्वारेन्टाइनमै थिए त्यतिखेर। अहिले पनि नेपालीहरू क्वारेन्टाइनमा, सारा संसार नै क्वारेन्टाइनमै छन्। एकान्तमा बस्नुपर्ने हुन्छ, अरूलाई रोग सार्छ सर्छ भनेर। प्रभुले निको त बनाइदिनु भयो नि त एउटा कन्टेक्समा उनीहरूलाई, तर एउटा चाहिँ व्यक्ति आएर मात्रै धन्यवाद दियो। तपाईँ हामीहरूले आफ्ना प्रियजनहरू, आफ्ना गुरुजनहरू, आफ्ना ठुला बडाहरूलाई पनि वास्ता गर्नुपर्छ है। सारा संसारलाई हामीले बचाउँछौँ, तर प्रभुको मन दुखी पार्नु चाहिँ भएन। कस्तो दुःख लाग्दो कुरो भयो यहाँ। प्रभु दुखी हुनुभएको थियो, तर दुईटा मौका उहाँले फेरि दोस्रो मौका दिनुभएको थियो। पहिला नै उहाँ दुखित हुनुभएको थियो। लुका 9:52-53, 54मा पढ्दाखेरि स्वागत भएको थिएन, जेरुसलेमतर्फ जाने इच्छा गर्नुभएको कारणले। तर फेरि पनि प्रभुले मौका दिनुभयो। दुखित हुँदाहुँदै पनि हामी पास्टर गुरुबाहरू पनि कहिलेकाहीँ थकित हुन्छौँ, कहिलेकाहीँ आफ्ना प्रियजनहरूले धन्यवाद दिँदैनन्, वास्ता गर्दैनन्, कस्तो छ अवस्था भनेर सोध्दैनन्, पुकार्दैनन्। तैपनि हामीले दोस्रो मौका, तेस्रो मौका, चौथो मौका दिनै पर्छ। धन्यवाद दिने क्रममा 10 जनालाई निको बनाइदिनु भयो, तर एकजना मान्छे मात्रै आयो। त्यही पनि सामरियाहरू, मूर्ति पूजकहरू, जेनेरेसन टु जेनेरेसन उनीहरू बन्धनमा थिए। ती व्यक्तिहरू चुर्ने हृदय भएका व्यक्तिहरू, 9 जना चाहिँ धार्मिक व्यक्तिहरू, कठोर हृदय भएका व्यक्तिहरू थिए। उनीहरूले चङ्गाई पाए, तर आत्माको छुटकारा उनीहरूले पाएनन्। उनीहरूले चाहिँ मुक्ति पाएनन्, चङ्गाई मात्रै पाएर गए। परमेश्वरलाई मिसयुज हामीले गर्न सक्दैनौँ, तरै पनि परमेश्वरले चङ्गाई दिनुभयो। धेरै व्यक्तिहरू तपाईँहरू मण्डलीमा आउँदाखेरि पनि भौतिक कुराहरूको खोजी गर्न आउँछन्। जब चाहना पुरा हुन्छ, जब इच्छा पुरा हुन्छ, जान्छन्। तर हामीले लगातार असल काम गर्दै रहनुपर्छ, किनभने परमेश्वरले पनि त्यही गर्दै गर्नु रहनुभयो, हामीले पनि त्यही नै गर्नुपर्छ।
हाम्रो अरू उपाय केही छैन पास्टर गुरुबाहरू, तपाईँहरू थकित नहुनुहोस्। प्रभु दुखित हुनुहुन्थ्यो, तपाईँ हामी पनि सबै दुखित नै छौँ। मैले प्रभुमा हुर्काएको, प्रभुमा ल्याएको, बप्तिस्मा दिएको मानिसहरू सबै हाम्रो मण्डलीमा आउने हो भने यतिखेर हजारौँ हुन्थ्यो होला, तर कम्ती मात्रै छन्। दुखित हुँदाहुँदै पनि, थकित हुँदाहुँदै पनि भलो गर्ने काममा, असल गर्ने काममा हामीहरू लागि नै परेका छौँ। कहिलेकाहीँ हामीलाई पनि किचनमा खाने सामान हुँदैन। युरोपमा बसेका छौँ हामीहरू, नेपालमा झन् ठुलो छ यो समस्या। त्यसै कारण यतिखेरको अवस्थामा, क्वारेन्टाइनको अवस्थामा प्रभुलाई जसरी हामीले धन्यवाद दिएको र नदिएको हामीले यहाँ कन्टेक्समा पढ्यौँ। चोर्ने हृदय भएका गरिब घरानाका मानिसहरूले मात्र दुःख कष्ट बुझ्छ। आफन्तहरू, धार्मिक विधिविधान पालन गर्ने व्यक्तिहरूले दुःख कष्ट बुझेको देखिँदैन यहाँ। त्यसै कारण म सबैलाई भन्न चाहन्छु, मेरा प्रियजनहरू, दुखित नहुनुहोस्। पास्टर गुरुबाहरू, तपाईँ मण्डलीका धर्मगुरुहरू, तपाईँ परिवारका ठुला बाबुआमाहरू, तपाईँ ठुला जेठा दाजु दिदीहरू, सानातिना व्यक्तिहरूलाई हामीले माया गर्दै रहनुपर्छ। धन्यवाद दिन नजाने तापनि, नसके तापनि हामी भित्र एउटा कसैले आएर मलाई धन्यवाद दिए हुन्थ्यो, राम्रो गर्नुभयो हुन्थ्यो भनेर हौसला दिएदेखि अझ गर्ने हामीमा हौसला बढ्थ्यो। नेपाली कन्टेक्समा बिरलै पाइन्छ। नेपालीहरूले धन्यवाद दिन जान्दैनन्। सिक्नु पर्यो यहाँबाट। हामी धार्मिक जीवन त बिताउन चाहन्छौँ, तर भित्रबाट छुटकारा पाउने व्यक्तिहरू कम्ती नै हुँदा रहेछन्। असल कामको लागि तपाईँ र मलाई प्रभुले बोलाउनु भयो, प्रभुले असल काम गरि नै रहनुभयो। अहिलेको परिस्थितिमा तपाईँ हामीहरू असलै कामको लागि अगाडि बढी नै राखेका छौँ, बढ्दैछौँ। तर कहिलेकाहीँ एका आपसमा धन्यवाद दिने कुराहरू, एका आपसमा सोध्ने कुराहरू भएकाले सोध्नु पर्यो नि, तपाईँलाई कस्तो खाँचो छ कि छैन, तपाईँलाई के के समस्या छ। विशेष गरेर आफ्नो परिवारको घरानालाई भनेको छ है, विशेष गरेर चाहिँ विश्वासीहरूलाई भनेको छ। मैले राम्रोसँगले नियाली राखेको छु नेपालको, म नेपालभन्दा बाहिर बसे तापनि नेपाली कन्टेक्सलाई मैले राम्ररीसँग नियाली राखेको छु, के के भइराखेको छ भनेर। कहिलेकाहीँ हाम्रा पास्टर गुरुबाहरू, गुरुआमाहरूले बाहिरबाट कसैले फोन गर्यो भने कस्तो छ भनेर सोद्धाखेरि लिपस्टिक लगाउनु पर्छ, राम्रो छ भनेर, भित्र चुलोमा चाहिँ केही पनि हुँदैन तै पनि भन्नुपर्छ हामीलाई प्रभुले प्रशस्ति दिनुभएको छ भनेर पनि भन्नुपर्ने अवस्था हुन्छ। तपाईँ भेडाहरूले आफ्ना गुरुजनहरूको वास्ता पनि गर्नु पर्यो। प्रभुलाई जसरी चाहिँ धन्यवाद दिन सामरीले आयो, गरिब व्यक्तिले आयो, सकिँदैन। तर धर्मगुरुहरूले पनि लगातार धन्यवाद नदिए तापनि, दुखी मन हुँदा हुँदै पनि लगातार सेवकाई गरि नै रहनु पर्यो। किनभने हामीहरू कति दिनसम्म मात्रै यहाँ संसारमा बाँच्छौँ, एक दिन हामीले संसारलाई छोडेर जान्छौँ। हामीहरू कठोर मन भएको हुनु भएन। यहुदी 9 जना जस्तै ती 9 जनाले चाहिँ प्रभुलाई धन्यवाद दिएनन्। कठोर मन, धार्मिक विधिविधान पालन गर्ने व्यक्तिहरू, प्रभुको मन कति रोयो होला। तपाईँ र मेरो मेन्टालिटी, तपाईँ र मेरो मन चाहिँ त्यो सामरी जस्तै गरेर हर हमेसा प्रभुलाई धन्यवाद दिने मनस्थिति बनाउनु पर्यो। हामी अहिले यहाँ छौँ, भोलि हुँदैनौँ। यो समयमा क्वारेन्टाइनमै छौँ हामीहरू। सबैजना सुरक्षित हुनु पर्दछ। सबैजनाले चाहिँ एकले अर्कोलाई आदर गर्नुपर्छ, किनभने यो सर्ने रोग भएको कारणले एकले अर्कोलाई वास्ता, चिन्ता, फिक्री, एउटै मात्रै फोन गरेर पनि कस्तो हुनुहुन्छ भनेर सोध्ने हामीले बानी बसाल्न पर्यो। हामीले नम्र हुन सिक्नु पर्यो। कहिलेकाहीँ चाहिँ पास्टरहरूलाई सोध्ने आँट हुँदैन भेडाहरूलाई। कोरिन्थीको किताबमा हेर्दाखेरि कुनै पनि गोठालोले भेडाको दुध पिउनु चाहिँ उसको अधिकार हुन्छ। भेडाले सोध्नु पर्ने हुन्छ, सेयरिङ गर्नुपर्ने हुन्छ। हामी सबै मानिस नै हौँ। एकतर्फ हामी पास्टर हौँ, धर्मगुरु हौँ, एकतर्फ प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ धर्मगुरु हुनुहुन्थ्यो, र पनि भित्री हृदयमा चाहिँ उहाँलाई मेरा मानिसहरू आएर मलाई धन्यवाद दिए त हुन्थ्यो नि, किन दिएनन्? कठोर हृदय भएका यहुदीहरू चङ्गाई मात्रै पाए, उद्धार पाएनन्। हामीहरू सामरी जस्तै चूर्ण हृदय भएको, नम्र हृदय भएको व्यक्तिहरू हुनु पर्यो। हामीले भलाइ गर्न चाहिँ रोक्नु भएन। भलाइ गर्ने काममा हामी लगातार अगाडि बढिरहौँ। यो वचनबाट हामीले त्यही नै सिक्नेछौँ, त्यही नै सिक्छौँ। विशेष गरेर संसारलाई बचाउनु भन्दाखेरि पनि आफ्नो घरानालाई यतिखेर वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्, आफ्नो घरानालाई सेयरिङ गर्नुहोस्। मैले देखिराखेको छु नेपालमा मलाई घरिघरि धेरै पास्टरहरूले चाहिँ पैसा माग्ने गर्छन्। अनि किन भन्दाखेरि चाहिँ फलाना ठाउँमा 15,000लाई खुवाउने, फलाना ठाउँमा 20,000लाई खुवाउने भन्छन्। ती ख्रिस्टियनहरू हुन् कि होइनन्? होइनन्। सरकारले चाहिँ कानुनले चाहिँ तिमीहरू धर्म बेचुवाहरू, तिमीहरू पैसा दिएर खाना दिएर चाहिँ क्रिस्चियन बनाउँछौ भन्दैछन्, कानुनले दिएको छैन। तैपनि उहाँहरू चाहिँ आफ्नो मण्डलीलाई, आफ्नो परिवारलाई समय नदिकन पनि उहाँहरूले लगातार राम्रो गर्नुभएको छ। तर मेरो भनाइ यो हो कि आफ्नो परिवारलाई पनि, आफ्नो क्रिस्चियन परिवारलाई पनि तपाईँहरूले यो समयमा चाहिँ एकता, वास्ता, फिक्री बाँड्ने चुट्ने कामहरू गर्नु भएको छ, भएको छैन भनेर सोध्ने गर्छु म ती पास्टरहरूलाई। कम्ती नै समय दिएका छन् क्रिस्चियनहरूले यो समयमा। खास गरी प्रभुले चाहिँ यो समय चाहिँ तपाईँलाई र मलाई चाहिँ क्वारेन्टाइन भनेको चाहिँ परिवार एकता हुने, परिवारमा अनुभव बाँड्ने समय हो। त्यसै कारणले मेरो बिन्ती छ तपाईँहरू सबैजनालाई, वचनले त्यही नै भन्दछ, यहुदीहरू जस्तो कठोर हृदय भएको नहौ, सामरी जस्तै एकजना प्रभुको सामु आएर धन्यवाद दिने व्यक्ति, नम्र हृदयको, चूर्ण हृदयको भएर जिउने व्यक्ति हुनु पर्यो। आजसम्म तपाईँहरूले कसैलाई धन्यवाद दिनुभएको छैन भने धन्यवाद दिँदैमा हामी साना हुँदैनौँ। नेपालीहरूको भनाइ छ, ठुलोलाई धन्यवाद दिनु हुँदैन, उनीहरू सानो हुन्छन् अरे, अनि हामीले धन्यवाद दियौँ भनेदेखि हामी फेरि गिरिएको अनुभव गर्छौँ अरे। त्यस्तो होइन, त्यस्तो होइन। परमेश्वरलाई हामीले धन्यवाद दिन पर्छ, आफन्तमा पनि हामीले धन्यवाद दिन पर्छ। असल काम गरेको कारण र असल गर्ने व्यक्तिहरूलाई हामीले उहाँहरूलाई चाहिँ उच्च आदर गर्नुपर्छ। त्यसको मतलब खुट्टामा पाउमा ढोक्नु भनेको होइन। प्रभुलाई चाहिँ यहाँ त्यो सामरीले पाउमा ढोकेको थियो, दण्डवत गरेको थियो, तर त्यो सामरी चाहिँ उद्धार पाएको, मुक्ति पाएको थियो, चङ्गाई पनि पाएको थियो, उद्धार मुक्ति पनि पाएको थियो। उसले मुक्ति बुझेको कारण फर्केर आएर चाहिँ प्रभुलाई पुरै रूपले चाहिँ समर्पण गरेको थियो। यहुदीहरूले चङ्गाई मात्रै पाएका हुन्। यस्तै छ अवस्था हाम्रो नेपालमा पनि। अहिले धेरै मानिसहरू आउँछन्, कुनै न कुनै जिज्ञासा, कुनै न कुनै इच्छा लिएर आउँछन्, त्यो पुरा हुन्छ अनि जान्छन्। हामी खिन्न हुन्छौँ, हामीले मेहनत गऱ्यौँ, धेरै लगानी गऱ्यौँ, तर गइदिन्छन्। तर हामीले भलाइ गर्न पछि नहटौँ। प्रभुले हामीलाई यसरी उदाहरण भएर सिकाउनु भएको छ। प्रभुले चङ्गाई दिनुहुन्छ, प्रभुले उद्धार दिनुहुन्छ, प्रभुले मुक्ति दिनुहुन्छ, तर त्यसको सट्टामा प्रभुलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा चाहिन्छ। हाम्रा धर्मगुरुहरू, गुरुबा, पास्टर गुरुबा आमाहरू, आफन्तका ठुला बडाहरूले असल काम गरे बापत हामीले उहाँहरूलाई पनि हामीमा भएको कुराहरू बाँडचुट गर्नलाई, उहाँहरूलाई पनि हामीले कस्तो छ भनेर सोध्नलाई हामीले हिचकिचाउनु हुँदैन, कन्जुसाइ गर्न पर्ने हुँदैन। त्यसै कारण मैले भन्ने गर्दछु, हामी नेपालीहरू चाहिँ प्रायजसो ग्रिकी मेन्टालिटी भएका व्यक्तिहरू हौँ। तर्क वितर्क गरेर आफैले जित्न खोज्ने। हामी चाहिँ बाइबलीय मेन्टालिटी हुनु पर्यो। प्रभु येशू ख्रीष्टले त्यो सिकाउनुहुन्छ, चूर्ण हृदय, नम्र हृदय भएर उहाँलाई समर्पित जीवन बिताउने व्यक्ति उहाँले चाहनुहुन्छ। तपाईहरू सबैजनालाई परमेश्वरले आशिष दिनुहुन्। शरीरमा, प्राणमा, आत्मामा उहाँले चङ्गाइ दिनुहुन्छ, उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। मेरो भनाइको तात्पर्य आज चाहिँ यहुदीहरूले प्रभुलाई धन्यवाद दिएनन्, सामरी आएर घोप्टो परेर धन्यवाद दिनुभयो। उसले चाहिँ मुक्ति बुझेको थियो। यहुदीहरूले चङ्गाइ मात्रै पाए, मुक्तिलाई पाएनन्। उनीहरू घमण्डी कठोर हृदय भएका थिए। सामरी चाहिँ जेनेरेसन टु जेनेरेसन पुस्तौँसम्म उनले मुक्ति पाएको थियो, खोजेको थियो र पायो। ती नौ दसैँजना चाहिँ कुष्ठरोगीहरू थिए। कति वर्षसम्म क्वारेन्टाइनमा बिताएका थिए थाहा थिएन। तर प्रभु येशू ख्रीष्ट कृपा निधान भएर त्यही बाटो भएर फेरि दोस्रो मौका दिनुभयो। उहाँलाई पहिला इन्कार भएको ठाउँमा, स्वागत नभएको ठाउँमा फेरि पनि जानुभयो। पवित्र आत्माले कहिलेकाहीँ तपाईँ र मलाई नजा भनेको ठाउँमा जानुपर्ने हुन्छ। भित्री हृदयमा त्यहाँ त नजानु पाए नि हुन्थ्यो, तर जानु पाए नि हुन्थ्यो, नजानु पाए पनि हुन्थ्यो, जानु पाए पनि हुन्थ्यो, नगएको भए पनि हुन्थ्यो। मलाई अस्वीकार भयो, मलाई त्यहाँ चाहिँ खेदो प्रकट भएको छ। तर पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। प्रभुलाई पनि अशान्ति हुँदाहुँदै, दुखित हुँदाहुँदै, भित्र मनमा चोट पर्दा पर्दै पनि फेरि जानु भएर ती क्वारेन्टाइनमा बसेका मानिसहरूलाई चङ्गाइदिनु भयो। सायद तपाईँ र मलाई पनि कहिलेकाहीँ गएर प्रार्थना गरेको भए पनि हुन्थ्यो, अथवा फोन गरेर प्रार्थना गरेको भए पनि हुन्थ्यो, अथवा त्यो व्यक्तिसँग त मेरो रिस बिकी थियो, त्यसले त मलाई स्वीकार गर्दैन, फेरि भेटौँ कि नभेटौँ, त्यस्तो पनि हुन सक्छ हाम्रो जीवनमा। प्रभुलाई पनि त्यही भएको थियो। येशू प्रभु सृष्टिकर्ता भएर पनि दुखित हुनुभएको थियो भने तपाईँ हामी पनि दुखित हुन त्यो कुनै नौलो कुरो होइन। येशू प्रभुलाई धन्यवादको जरुरत थियो भने तपाईँ हामीलाई पनि एक आपसमा धन्यवादको जरुरत हुनु नौलो कुरो होइन। धन्यवाद हामीले स्वीकार्नुपर्छ अनि हामीले लगातार असल कामहरू गर्दै जानुपर्छ। यतिखेरको समयमा प्रभुले जसरी चङ्गाइदिनु भयो, उद्धार मुक्ति र लेप्रोसी कुष्ठरोगीहरूलाई चङ्गाइदिनु भयो, असल काम गर्दै जाउँ। नथाक्नुहोला, खिन्न नहुनुहोला। भित्रभित्रै प्रभुले दिनुभएको यो जिम्मेवार हामीले पुरा गर्नै पर्छ। असल काम गर्नको लागि तपाईँ र मलाई रोज्नु भएको छ। यो कन्टेक्सबाट, यो प्यासेजबाट चाहिँ मैले त्यसरी बुझेको छु। धन्यवाद तपाईँहरूलाई, मौका दिनुभयो, समय दिनुभयो। परमेश्वरले धेरै धेरै आशिष दिउन्। भलाइ गर्न नथाक्नुहोला, असल काम गर्दै जानुहोला। जय मसीह, गड ब्लेस you.